जस्तै यो बिस्नीसँग हजुरले विवाह गरेको कुरा साँचो हो कि झुटो? मैले यहीँबाट सुरु गर्न चाहेँ।
अनि साँचो साँचो हो।
साँचो हो। तपाईँले गर्नु नै भएको हो। कहिले गर्नुभएको थियो?
यो कार्तिकमा बिहा गरेको।
कार्तिकमा बिहा गर्नुभएको थियो। तपाईँहरूले कुटेर, तपाईँ र तपाईँको आमा मिलेर कुटेर उहाँलाई पठाउनु भएको हो माइत?
त्यो त शब्दै छैन, शब्दै छैन क्या, केही पनि हातसम्म लगाएको होइन त्यसलाई,
किन कुट्नु भएको होइन? किन उहाँले त भन्नुहुन्छ बगाइता साथ तपाईँ र उहाँ मिलेर कुट्नु भएको, लखेट्नु भएको
शब्दै छैन। त्यसपछि ऊ बोल्न नि छोडी, बिहा गरेको 3 दिनको दिन भागेर माइत गई।
3 दिनको दिनमा।
माइत गएपछि फेरि भौतारे म अर्का छोरी के होला कसो होला कसैले उ गर्यो कि भनेर म बसेँ, त्यही बसेँ। फेरि मेरो मनले मानेन, फेरि उहीँ गएँ। मलाई त चाहियो के बुढी, त बुढी चाहियो। लिनु जाँदाखेरि त्यहाँबाट बुढाबुढी कराए, लडे पिटे पनि मैले छुट्याएँ। अर्को दिन सासु ससुराले पठाइदिएकन मसित, त्यो बाटो आउँदाखेरि बोल्दैन बोल्दैन, मेरो अर्को लभ छ भने पछि त बच्चा नि पाउन्न, भर्खर फोन गर्ने होइन पर केटाहरूले लिन आउँछ भने। 4 दिन बसेपछि त्यहाँबाट एकजोड कपडा नयाँ किनिदिएको थिएँ, गहना पनि बनाइदिन्छु भनेको थिएँ, कान पनि छेडिदिएको थिएन, गहनाको अर्डर दिएको थिएँ। यहीँ कपडा धोई एकजोर, हामी 4 भाइ यहीँ बसेको थियौँ, फिल्म हेरिरहेको थियौँ। कान्छो भाइ पनि यहीँ थियो, सबै यहीँ थियो। गणेश यो पनि छ, सबुत यहीँ छ, यी उसलाई थाहा त्यो पहिल्यैदेखि लभ पारेको छु मैले भन्दै थियो कि।
लभ चाहिँ कोसँग रहेछ बुझ्नु भएन?
त्यो बुटोलमा काठमाडौँमा काम गर्दाखेरि, होटलमा काम गर्दाखेरि लभ छ भन्दै थियो कि।
तपाईँले एउटा श्रीमान भएको नाताले एउटा श्रीमतीलाई विवाह गरेर ल्याइसकेपछि श्रीमतीले त्यसो भनिरहँदा एउटा श्रीमानको मन कस्तो हुँदो रहेछ, के महसुस गर्नुहुन्थ्यो?
महसुस त आफ्नो मन त त्यसै खान्छ नि, ठिकै छ त जिन्दगी बना, जहाँ गयो भने म आफ्नो जिन्दगी बनाउँछु भन्ने महसुस भयो मन भने राति रात गाडी मगा भने ससुराले, राति रात भनपानी एउटा गाडी मगाएँ। गाडी मगाएर राति रात बिहान 4 बजी मैले यहाँ लिएर आएँ गाडी। अर्को दिन बिहान बिहा गरेँ, त्यस्तो पनि होइन, पैसा नि खर्च भएको मेरा, डिजे बजाएर बिहा गरेको पनि, पाहुनाहरू पनि बोलाएको पनि। त्यो जीवनसाथीले तँसित बस्दैन, तेरो बच्चा पाउन्न मलाई, मेरो अर्कै लभ छ भन्दाखेरि मुटु त्यसै पिरो हुन्छ के अरे,
अहिले पनि दुःख लाग्छ है।
किन लाग्दैन त।
आदरणीय दर्शकवृन्द, उहाँ भक्कानी राख्नु भएको छ। हामी कुराकानीको क्रममा उहाँको मनमा कति माया छ बिस्नीको लागि भन्ने कुरा यहीँबाट प्रष्ट हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यदि यति माया गर्ने श्रीमानले कसरी उनीमाथि हात उठाउन सक्छन्, कसरी उनीमाथि कुटपिट गर्न सक्छन्?
अहिले त बसेको भए मलाई यहाँ ढोका बन्द गरेर हिँड्ने मन थिएन के अरे, त्यो घर बस्थेँ, जीवन त्यही पुऱ्याउँथेँ। त्यो छैन त भौतारिराखु, कसलाई के भन्ने र।
नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, म अर्जुन विष्ट। पछिल्लो समय एउटा घटनाले दर्शक महानुभावहरूको ध्यान एकदमै केन्द्रित गरिरहेको अवस्था छ। त्यो घटना हो बिस्नी दमाईको। जुन घटना जुन एउटा 16 वर्षीय अविवाहित भनिएको थियो, त्यो घटना अन्तत त्यो झुटो भएको छ। उनी अविवाहित नभएर विवाहित भएका केही भिडियो पनि सार्वजनिक भइसकेको अवस्था छ। तर खास गरी बिस्नीसँग विवाह गर्ने प्रकाश परियार भन्ने मान्छे को थिए धेरैले चिनेका थिएनन्। आज हामी उनी आएका छौँ, उनीसँग केही कुरा गर्नेछौँ। जस्तै बिस्नीले धेरै कुराहरू उहाँमाथि आरोप पनि लगाएको छ। जस्तै बिस्नीले भनेकी छिन् कि म विवाह गरिसकेपछि आमा छोरा मिलेर मलाई लात्तीले हानेर लखेटेर मलाई यहाँ पठाएको हो। मेरो 2 महिनाको गर्भ हुँदा हुँदै थाहा पाउँदै पाउँदै मलाई पाल्छु भनेर विवाह गरेर लग्यो, तर अन्तत आमा छोरा मिलेर मलाई लखेट्यो भन्ने कुराहरू सुनिसकेपछि खास यथार्थ के हो त्यो बुझ्नको लागि आज प्रकाश परियारको घरमा हामी आइपुगेका छौँ। यो कुरा के हो त म उहाँकै मुखबाट सुन्न चाहन्छु। प्रकाशजी नमस्कार।
नमस्कार।
जस्तै यो बिस्नीसँग हजुरले विवाह गरेको कुरा साँचो हो कि झुटो? मैले यहीँबाट सुरु गर्न चाहेँ।
अनि साँचो साँचो हो।
साँचो हो। तपाईँले गर्नु नै भएको हो। कहिले गर्नुभएको थियो?
यो कार्तिकमा बिहा गरेको,
कार्तिकमा बिहा गर्नुभएको थियो। जस्तै अब बिस्नीले धेरै कुराहरू आरोप,
कार्तिकको 4 गते बिहा भएको मेरो
ए कार्तिक 4 गते बिस्नी दमाईसँग हजुरले विवाह गर्नुभएको थियो।
हो।
विवाह गर्दाखेरि के भनेर चाहिँ तपाईँले उहाँलाई विवाह गर्नुभएको थियो?
मैले बिहा गरेको त आमा हुनुहुन्छ, बाहिर एउटा दाइ पनि गएको थियो, त्यहाँबाट गएर बसियो, उहीँ घरमा बसियो, मागेरै बिहा गरेको।
हजुर हजुर, मागेरै विवाह गर्नुभयो, राम्रैसँग घर परिवारसँग सहमति भएरै विवाह
उसले पनि हुन्छ भनेको हो, हुन्छ भनेको हो।
ए हुन्छ भन्नुभएको थियो। तर तपाईँहरूको यो सम्बन्धमा दरार चाहिँ कहाँबाट आयो? किन तपाईँहरूले कुटेर, तपाईँ र तपाईँको आमा मिलेर कुटेर उहाँलाई पठाउनु भएको हो माइत?
त्यो त शब्दै छैन, शब्दै छैन क्या, केही पनि हातसम्म लगाएको होइन त्यसलाई,
किन कुट्नु भएको होइन? किन उहाँले त भन्नुहुन्छ बगाइता साथ तपाईँ र उहाँ मिलेर कुट्नु भएको, लखेट्नु भएको
शब्दै छैन। बिहा अर्को दिन त बुढाबुढीले हामीलाई छोडेका बाउ आमाले मलाई, भाइहरू तल बस्छन्, म यहीँ घरमा बस्छु, जे घरमा छोडेर हिँडेका हुन्। त्यसपछि ऊ बोल्न पनि छोडी, बिहा गरेको 3 दिनको दिन भागेर माइत गई।
3 दिनको दिनमा।
माइत गएपछि फेरि भौतारे म अर्का छोरी के होला कसो होला कसैले उ गर्यो कि भनेर त्यहाँबाट म लिन गएँ। जसले कोल्ला थियो मान्छे केटा, त्यसलाई लिएर गएँ, त्यसले पनि गयो। त्यो दिन बिहा पनि थियो मेरो बुवाको माउली ठाउँमा हुन्छ, उतै बिहा गरौँला, उतै लिएर आउँला भनेर हिँडियो। बाजा बजार बजा पनि बजाइदिउँ, मैले त हजुरबा भन्नु पऱ्यो के अरे, बाजा बजाएर त्यहाँबाट अर्को दिन हिँड्जाम भनेको, त्यहाँ पनि झगडा भएको। झगडा भएर सासुराले मैले छोडिदिन्न भने, छोडिदिन्न भन्दाखेरि म बसेँ, त्यही बसेँ। फेरि मेरो मनले मानेन, फेरि उहीँ गएँ। मलाई त चाहियो के अरे बुढी, त बुढी चाहियो। लिनु जाँदाखेरि त्यहाँबाट बुढाबुढी कराए, लडे पिटे पनि मैले छुट्याएँ। अर्को दिन सासु ससुराले पठाइदिएको मसित, त्यो बाटो आउँदाखेरि बोल्दैन बोल्दैन, मेरो अर्को लप छ भने कसै त बच्चा नि पाउन्न, भर्खर फोन गर्ने होइन पर केटाहरू लिन आउँछ भने हुन्छ, लिन आए ठिकै छ, जालिस घर त हिँड, तैँले खाना पकाउनु पर्दैन, मैले पकाउँछु खुवाउँछु भनेर म बाटोभरि लिएर आएँ। बाटो आउँदा नि पेप्सी खान्छु भने किनेर दिएँ। त्यहाँदेखि यहाँले आएँ, आएर यहाँ आएर 4 दिन बसी, फेरि 4 दिन बसी। 4 दिन बसेपछि त्यहाँबाट मलाई त त्यो चौकीदारी गर्ने त ऊ छैन के अरे, मलाई त मेरो आफ्नो काम छन् के अरे। 4 दिन बसेपछि त्यहाँबाट एक जोड कपडा नयाँ किनिदिएको थिएँ, गहना पनि बनाइदिन्छु भनेको थिएँ, कान पनि छेडिदिएको थिएन, गहनाको अर्डर दिएको थिएँ। यहीँ कपडा धोई एक जोर, हामी 4 भाइ यहीँ बसेको थियौँ, फिल्म हेरिरहेको थियौँ। कान्छो भाइ पनि यहीँ थियो, सबै यहीँ थियो। गणेश यो पनि छ, सबुत यहीँ छ, यी उसलाई थाहा के अरे। त्यहाँबाट त्यो कपडा सुको यहीँ सुकाख बुढीले सुकाख, सुकेपछि त्यो कपडा लायो, लगाएपछि फेरि अर्को कपडा धुनलाई उता पल्तिर गयो। पल्तिर हामी त्यो कोठामा बसिरहौँ, गणेश हामी सबै छौँ कि 4जना छौँ कि। त्यसपछि धोला के अरे भन्ने भयो, किन जालेर अब त सम्झाखन् बाबुआमाले भन्ने भयो। त्यसपछि 20 मिनटपछि हेर्छु हेर्छु भन्दाखेरि बुढी छैन,
हजुर,
कपडा त्यो भिजाएको कपडा त्यत्तिकै छन्, नयाँ कपडा लगाएर एक जोडा आफ्नो माइतले लिएको कपडा लिएर फरार। भेटाएकोमा भेटाउने भए त यिनीहरूले भनेको मलाई, दुईजना यता छापातिर झरौँ, दुईजना हकिङ छाडा झरौँ, हक जाम भर्खरै भेटाइन्छ भनेको, भयो पर्दैन भयो जान दे भनेर मैले भनेको क्या,
जुन दिन चाहिँ बिस्नी यहाँ तपाईँहरू घरबाट भागेर गइन् त्यो दिन पनि तपाईँ यदि समाउन चाहेको भए चाहिँ समाउन सक्नुहुन्थ्यो, तर तपाईँले जान दिनुभयो।
सक्थेँ क्या। भयो मलाई पर्दैन भने कि मैले
एक फेर लिएको फेरि फेरि पो त्यस्तो भयो।
यो दोस्रोचोटिको घटना थियो।
दोस्रोचोटि गर्नु थियो नि।
तर त्यतिखेर तपाईँले किन भन्नुभयो? त्यसपछि जानुभयो कि जानु भएन बिस्नीलाई लिनको लागि?
फोन मैले बहुत गरेँ,
कसलाई गर्नुभयो?
जसले मलाई नम्बर दिएको थियो नि त्यो दोकानमा, त्यो दोकानको नम्बर जति पनि फोन गर्छु कहिले जहिले पनि काठमाडौँ छु भनेर भने। यो भाइलाई पनि, मेरो माइलो भाइलाई पनि दिएँ नम्बर, भाउजू भागेर गएपछि फोन गरेर सोध्थ्यो के भन्छन्, मेरो नम्बरबाट त उठाउन्नन्, कहिले काठमाडौँ जति पनि काठमाडौँ भन्छन् छु भन्छन् भनेर भने क्या। त्यसपछि तिनीहरूले जति पनि काठमाडौँ काठमाडौँ भन्नु थाल्यो, भयो भयो मन त्यसै मरो भन्ने भयो। त्यसपछि मैले हेकिराखेन कि
जस्तै तपाईँले अब विवाह गरेर ल्याइसकेपछि उहाँले के भन्नुभएको छ भन्दाखेरि तपाईँ अनि तपाईँको आमा मिलेर कुट्नुभयो, यो चाहिँ हो कि होइन? दर्शकहरूले पनि धेरैको आशंका रहेको छ यो।
यो त झुटो कुरा, झुटो कुरा हो कि, झुटो कुरा हो कि यो।
तपाईँले कहिले कुट्नु भएन? अहिलेसम्म छुनु भएन?
हात चाहिँ लगाएन, सिधो हाल्दा चाहिँ मैले यसलाई पनि बरु यसले मलाई पिटोस्, मलाई मेरो हात यसमाथि नपरोस् भनेर सिधो हाल्थेँ कि,
तपाईँले जतिखेर विवाह गर्दाखेरि सिन्दुर हाल्नु भएको थियो त्यतिखेर भन्नुभएको थियो बरु यसले मलाई कुटोस् तर मैले चाहिँ यसलाई कुट्ने छैन भनेर त्यतिखेर कसम खानु भएको थियो,
कसम खाएको कि
तर पछि त कुट्नु भएन।
केही चाहिँ गरेको हात पनि हालेको छैन कि।
तर किन लगाइरहेको छिन् त अहिले यतिखेर बिस्नीले यस्ता आरोपहरू? तपाईँले
त्यो पहिल्यैदेखि लप पारेको छु मैले भन्दै थियो कि,
लभ चाहिँ कोसँग रहेछ बुझ्नु भएन?
त्यो बुटोलमा काठमाडौँमा काम गर्दाखेरि होटलमा काम गर्दाखेरि लप छ भन्दै थियो कि।
तपाईँले एउटा श्रीमान भएको नाताले एउटा श्रीमतीलाई विवाह गरेर ल्याइसकेपछि श्रीमतीले त्यसो भनिरहँदा एउटा श्रीमानको मन कस्तो हुँदो रहेछ, के महसुस गर्नुहुन्थ्यो?
महसुस त आफ्नो मन त त्यसै खान्छ नि, ठिकै छ त जिन्दगी बना, जहाँ गयो भने म आफ्नो जिन्दगी बनाउँछु भन्ने महसुस भयो मनमा,
ऊ गर्भवती भएको तपाईँलाई थाहा थियो कि थाहा थिएन अगाडि नै?
त्यस्तो महसुस गरेँ मैले। थिएन
जस्तै तपाईँ विवाह गर्नुभन्दा पहिले छोरी माग्न, बिस्नीको हात माग्न जतिखेर जानुभएको थियो त्यतिखेर चाहिँ बिस्नीका आमा बुवाले पनि के भनेका छन् भन्दाखेरि ज्वाइँलाई चाहिँ छोरी गर्भवती छ भन्ने कुराहरू जानकारी थियो र म जे भए नि पाल्छु, म इन्डिया लगेर काम गरेर भने पाल्छु।
त्यो कुरो त मतलबै त्यो कुरो त होइन छ क्या, त्यो भनेको चाहिँ होइन। मेरो बिहा पहिले भयो भने उनलाई पनि थाहा थियो। त्यो केटी अहिले मेरो कान्छी बुढी हो नि त, यो मेरो यहाँ आउँছি र खान्ची भन्ने मलाई थाहा थिएन। म त सधैँभरि इन्डिया बस्ने मान्छे, मलाई थाहा थिएन। मेरै जेठी बुढीले यिनीहरूलाई खुवाउ, त्यही कान्छी बुढीलाई खुवाउने रहेछ। बल्ल उहाँ गएर थाहा भयो, बिहा गरेपछि बल्ल थाहा भयो कि यो पहिला यहाँ आउँथी भन्ने कुरो।
जस्तै तपाईँको जो सासू ससुरा हुनुहुन्छ भनौँ न, जस बिस्नीको आमा बुवा, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि ज्वाइँले चाहिँ इन्डिया लगेर पाल्छु, जे जस्तो भए पनि, जसको बच्चा छ भने पनि केही छैन हुर्काउँछु भन्ने जस्तो कुरा गरेर लिएर जानुभएको थियो।
त्यो त शब्दै भएको होइन के, त्यो शब्दै भएको होइन।
यो भन्नु
त्यो हामीलाई के थाहा थियो त कि त्यसमा बच्चा छ भन्ने, त्यो पेटमा बच्चा छ भन्ने यो त कुरा भएकै होइन। बसेर कुरा गरेर कुरा गर्दाखेरि बुढीले भन्यो कि हुन्छ म जान्छु भनेर भन्यो कि राति राति गाडी मगा भने ससुराले। राति रात भनपानीबाट गाडी मगाएँ। गाडी मगाएर राति रात बिहान 4 बजी मैले यहाँ लिएर आएँ गाडी। अर्को दिन बिहान बिहा गरेँ। त्यस्तो पनि होइन, पैसा नि खर्च भएको मेरा, डिजे बजाएर बिहा गरेको पनि, पाहुनाहरू पनि बोलाएको पनि,
कति जति खर्च भयो होला त्यो विवाह गर्दाखेरि?
यस्तै 40 45 50 हजारसम्म भयो।
हजुर,
मैले गनिनँ
तपाईँले बाजा बजाएरै बिहे गर्नु,
होइन, डिजे बजाएर बिहा गरेको।
डिजे बजाएरै विवाह गर्नुभएको थियो। तपाईँ त्यतिखेर चाहिँ के काम गर्नुहुन्थ्यो जतिखेर विवाह गर्नुभएको थियो?
होटलमा कुक म।
कुकको काम गर्नुहुन्थ्यो। जस्तै अब बिस्नीका कुरा सुन्दा एकतर्फ छन्, तपाईँका कुरा सुन्दा एकतर्फ, अथवा बिस्नी दोषी छिन् अथवा तपाईँ दोषी हुनुहुन्छ भनेर आज खोज्दै तपाईँको घरसम्म आएका छौँ र तपाईँले भनिराख्नु भएको छ हामीले यस्तो कुनै कुरा गरेकै छैनौँ। आमाको प्रतिक्रिया पनि हामीले लिएका छौँ, आमाले पनि त्यही जनाउनु भयो। जस्तै तपाईँ श्रीमान श्रीमती भएर विवाह गरिसकेपछि कति दिन सँगै बिताउनु भयो?
धेरै भनेको 13 दिन बसेको त्यो।
13 दिन।
13 दिनमा नि त्यस्तो सम्बन्ध भएन क्या, धेरै
हजुर,
तपाईँलाई झुक्क्याएर बिहा गरियो।
सम्बन्ध भएन कि त्यस्तो।
तपाईँलाई यो विवाह सिधै त्यस्तो भन्नुहुन्थ्यो।
बच्चै पाउन्न भन्थ्यो क्या त्यसले त, मेरो लभ छ म अरूसित जाने भनेर भन्थेँ।
जसले एउटा सिन्दुर हालेर श्रीमती ल्याउँछ, जीवनभर सँगै बिताउने भनेर एउटा बाचा कसम खाएर ल्याउँछ, त्यो श्रीमतीले चाहिँ म अर्कैसँग जाने हो, तिमीसँग चाहिँ म सम्बन्धै राख्न चाहन्न, तिम्रो त म बच्चै पाउन्न भन्दाखेरि चाहिँ तपाईँ के भन्नुहुन्थ्यो? तपाईँको जवाब के हुन्थ्यो त्यतिखेर?
हुन्छ तँलाई मैले छुन्न नजा भनेको मैले।
किन श्रीमती बनाएर ल्याइसकेपछि त्यस्तो किन भन्नुभयो र तपाईँले?
त्यसलाई दुःख दिनै चाहन्थेन मलाई। मलाई घरमा दुःख परेको थियो मेरो, मलाई त पैसा कमाएको पैसा ढोक्छु मैले, त्यो ठाउँमा टुङ्गो लगाइदिने केटी चाहियो क्या
त्यति माया लाग्थ्यो बिस्नीको तपाईँले?
लाग्थ्यो कि यस्तो गर्ने के मतलब थियो र?
त्यति माया लाग्दो हो त? यदि साँच्चीकै तपाईँको माया थियो भने दोस्रोचोटि भागिसकेपछि तपाईँ नजिकै रहेको छ, यहाँबाट 20-30 किलोमिटर पनि सम्भवतः पर्दैन होला त्यो ठाउँ, किन जानु भएन तपाईँ लिनको लागि?
होइन, जाँदाखेरि मैले उहीँ चाहिँ भनेको थिएँ कि सासु ससुरलाई अब दोस्रोचोटि भाग्यो भने पर म लिन आउनु नै भनेर उहीँ चाहिँ भनिदिएको कि मैले।
त्यति माया गर्ने तपाईँको त्यो मन कसरी कठोर बन्न पुग्यो? एकैचोटि 30 किलोमिटर पनि गएर एकचोटि अझै सम्झाउन सक्नुहुन्थ्यो तपाईँ, बुढीसँगै बसौँ यताउता भनेर तपाईँ सबै कुराहरू मिलाउन सक्नुहुन्थ्यो, किन त्यो मन चाहिँ पलाएन दोस्रोचोटि?
उसले अब आफ्नै अर्कै लभ छ भनेपछि त हुन्छ त जिन्दगी बना भन्ने मेरो उद्देश्य कि
भनिसकेपछि उसले जतिखेर पनि अर्कै कुराहरू गरिराख्दा, अर्को मान्छेको कुरा गरिराख्दा तपाईँले मनमा सहन सक्नु भएन र तिमी अहिले ससुराली जता जान्छौ जाऊ, तिमी आफ्नो तरिकाले जीवन बिताऊ, म त्यसमा चाहिँ कुनै दखल गर्न चाहन्न, केही नराम्रो बन्न चाहन्न भनेर तपाईँले छोडिदिनु भयो।
छोडिदिएँ।
अहिले बिस्नीको के अवस्था छ? जस्तै 8 महिनाको गर्भ उनको पेटमा हुर्किरहेको छ, त्यसका कुराहरू पनि आइरहेका छन्, योसँग तपाईँ जानकार हुनुहुन्छ कि हुनुहुन्न?
जानकार छु, मलाई थाहा छ। मलाई गएका म पनि माथि जसलाई बिहा गरिदिएको त्यो केटासँग गएको थिएँ।
कस्तो लाग्छ यतिखेर उनी यस्तो अवस्थामा छन्?
यस्तो यस्तो भयो अवस्था त किन नलाग्ने त, दुःख लाग्छ नि। जबकि जीवनसाथी बनाएर लिएर आउँला भन्ने त्यो जीवनसाथीले तँसित बस्दैन, तेरो बच्चा पाउन्न मलाई, मेरो अर्कै लभ छ भन्दाखेरि मुटु त्यसै पिरो हुन्छ के अरे,
अहिले पनि दुःख लाग्छ है।
किन लाग्दैन त?
आदरणीय दर्शकवृन्द, उहाँ भक्कानी राख्नु भएको छ। हामी कुराकानीको क्रममा उहाँको मनमा कति माया छ बिस्नीको लागि भन्ने कुरा यहीँबाट प्रष्ट हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यदि यति माया गर्ने श्रीमानले कसरी उनीमाथि हात उठाउन सक्छन्, कसरी उनीमाथि कुटपिट गर्न सक्छन्? उनले भन्दैछन् कि मैले तिम्रो जीवनमा कुनै दुःख दिने छैन, तिमी जोसँग जान्छौ जाऊ भन्दै उनलाई मैले त्यहाँसम्म छोडेको हुँ। अहिले पनि उहाँ भन्दै हुनुहुन्छ उनको पेटमा कसको हो 8 महिनाको गर्भ हुर्किरहेको छ, तर अझै पनि मलाई माया लागिरहेको छ बिस्नीप्रति, किनभने एकचोटिलाई भए पनि मैले सिन्दुर हालेर लिएको मेरी श्रीमती बनेकी थिइन्, तसर्थ मेरो चित्त दुखिरहेको छ। तपाईँ देख्न सक्नुहुनेछ उहाँ एकदमै भक्कानी राख्नु भएको छ। अहिले जुन यो अवस्था छ यतिखेर चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? धेरै दर्शकहरूले देश तथा विदेशबाट हेरिरहेका छन्, बिस्नी पनि साँच्चीकै दुःखमा छिन् यतिखेर, जे जस्तो गरे पनि तपाईँले साँच्चीकै माया गर्नुभएको रहेछ, भन्छन् नि चोखो माया कहिले पनि मर्दैन, तसर्थ अहिले के भन्न चाहनुहुन्छ?
के भन्ने, मैले त सोधेर चाहिँ ल्याएको, हुन्छ भने हुन्छ भन, हुन्छ नहुन हुन्न नि हुन्न भन भन हुन्छ भनेर लिएर आएको। यहाँ आएपछि 2-4 दिन राम्रै बोल्यो, त्यसपछि मसित बोल्दै बोल्दैन। नबोल्दाखेरि मेरो मन टुट्यो। सधैँभरि चौकीदारी गर्न त सक्दिनँ मैले त्यसको, म पनि बाहिर जाने मान्छे, कमाउने मान्छे। अहिले त बसेको भए मलाई यहाँ ढोका बन्द गरेर हिँड्ने मन थिएन के अरे, त्यो घर बस्थेँ, जीवन त्यही पुऱ्याउँथेँ। त्यो छैन त भौतारिराखु, कसलाई के भन्ने र? चार भाइ यहीँ छौँ, चार भाइको सामुन्ने भागेर हिँड्यो, भेटाउनु भयो त भेटाउँथ्यौँ, भयो छोडिदिए भयो, उसको जिन्दगी उसलाई बिताउनु दे भनेर छोडिदिएको कि मैले।
यदि अब यतिखेर चाहिँ बिस्नीले जुन मेरो हातबाट गल्ती भयो मैले स्वीकारेँ, म यसको पश्चाताप गर्छु र तपाईँले अझै साथ दिन सक्छु कि भनेर तपाईँसँग त्यस्तो आग्रह गर्यो भने चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यो आग्रह त के भन्ने, मेरो हुँदै हुन्न भन्छु मैले, किनकि हाम्रो सम्बन्धै त्यति धेरै भएन।
बच्चा त तपाईँको होइन भन्ने उहाँले पनि भनिसक्नु भएको छ, तपाईँसँग त्यस्तो सम्बन्ध पनि भएको थिएन र अहिले 8 महिना भइसकेको छ त्यो बच्चा हुर्केको, पेटमा भ्रूण हुर्केको र तपाईँसँग विवाह भएको अझै 8 महिना पुगेको छैन, त्यसले पनि प्रष्ट हुन्छ। जस्तै अब बिस्नी दुःखमा छिन् यतिखेर, सबै कसको भन्ने पनि यतिखेर खुलिरहेको अवस्था छैन। अहिले चाहिँ तपाईँको शरणमा आएर बिस्नीले यदि माफी माग्यो भने चाहिँ तपाईँ माफ गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
माफ त दिन्न कि मैले त दिन्न, किनकि गल्ती उसले गरेको, मैले गरेको होइन। माफी त दिन्न क्या, त्यही हो भन्न खोजेको। उतिखेरै नआउनु पर्ने हो, जाम भन्दा एक शब्द हुन्छ भन्यो, लिएर आइयो, भित्र आयो, बिहा पनि भयो राम्रोसँग, सबैलाई गरेर हो। अहिले आएर म अहिले बतारिरहेको छु,
अहिले अर्को विवाह गर्नु भएन बिस्नी यसरी गइसकेपछि?
एक त खानालाई पनि तर्पेछु म,
कतै अर्को विवाह गर्ने सोच्नु भएन?
त्यो सोचै भएन नि त।
किन बिस्नीको मायाले हो कि अथवा केले हो?
अर्को बुढी पनि छि, त्यसले पनि धोका धेरै गयो कि हो, यसले पनि धोका धेरै गई। अब बिहा नगर्ने कि आमाको जात यस्तै रहेछन् भन्ने मेरो विचारमा लाग्यो क्या।
के अब यसरी नै तपाईँ जिन्दगी बिताउन सक्नुहुन्छ त? जिन्दगी त धेरै लामो छ।
लामो भयो भने के गर्ने त, एक चाक जहाँ गरी खान सकिन्छ, आफ्नो जिन्दगी बिताउनलाई केही फरक पर्दैन।
तपाईँ निकै गाह्रोमा हुनुहुन्छ। मैले तपाईँलाई धेरै दुःख दिन चाहिनँ। जुन यो विशेष कुराकानी गरिदिनु भयो, विशेष समय दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you.